आर्जु राणा देउवासी के पक्राउ पर्ने डरले नफर्केको हुन्?
उसलाई त शेरबहादुरलाई नै पठाउन मन थिएन नि। शेरबहादुरले मात्रै अब मैले च्यानल मिलाइसकेँ, राजनीति भने यही हो भनेर बुझिएको थियो केटो, ऊ फर्क्यो होइन। अब त्यो त्राइमामका त्यो डरको त्यो राणाकी छोरी कहिले जनता भिड भाड प्रहरी प्रशासन भन्ने कुरासँग मतलबै नभएको, बाउको आदेशबाट जोगिएर बस्या त्यस्ता खानदानीहरूलाई डरका पोक भइहाल्छन् नि, डरपोक हुन्छन्।
भने पक्राउ पर्ने डरले नै आर्जु राणा स्वदेश नफर्केका हुन्।
अब कस्तो कुरो गरे, नआएको त हो नि, श्रीमानसँग नआएकै हो। हिजो त मलाई थाहा छैन हो नि। तपाईँको जब बसन्त चौधरीलाई बाल मन्दिरको के केसमा होइन, के उसको छाला जुत्ताको केसमा हो, बाँसबारी जुत्ताको केसमा बसन्त चौधरीलाई अब बोलायो नि त प्रहरीले होइन। त्यो बोलाउने बित्तिकै सातो पुत्लो उडेर हिन्दुस्तान गएर एक महिनासम्म शेरबहादुरले म छु भाउजू तपाईँ नआत्तिनुहोस् नभनाउन्जेलसम्म नफर्किया होइन परराष्ट्र मन्त्री, त्यो परराष्ट्र मन्त्री होइन त्यतिखेर, त्यतिकै गएर बस्या होइन। ऊ आर्जु गएर हिन्दुस्तानबाट बल्ल बल्ल बुढो भएको लोग्नेलाई पानी तताएर खुवाउने मान्छे छैन, भाउजू आउनुहोस् तपाईँलाई केही हुँदैन भनेर शेर के गएर प्रचण्डले गएर ल्याइदिए होइन निम्ता पठाएर।
हो
अनि त्यस पछाडि गएर बेचन समाउने बित्तिकै चैन खत्तम भएर जापानमा गएर पिलोको अपरेसन गरेर बस्या होइन।
हो,
त्यत्रो त्राइमाम। अनि अर्को दिन बेचन समातिसके पछाडि के बेचन जानुभन्दा नि जापान गएर अर्को केसमा जापान गएर त्यसरी बसियो। अनि बेचन समाउने बित्तिकै चैन उडे पछाडि दहीचिउरा खान त उस कहाँ गएको होइन शेरबहादुर कहाँ, के ओलीका आएर दहीचिउरा खाए पछाडि अनि त्यही बाढीले रवि लामिछाने बगाएको होइन, त्यही दहीचिउरा खाएको भोलिपल्टको बाढीले 15 गते पानी 17 गते बाढी 29 गते अनि फेरि यो सारी त्यही होइन,
राति नै नि 1 बजे गएर दही चिउरा खाइहाले, 2 बजे पक्राउ पर्छ भने डरले 1 बजे गएर दही चिउरा खाइहाले।
खाएनन्। खाएर अनि त्यसपछि गए पछाडि सर्लक्क सकिएर रवि लामिछानेले जसलाई पक्रिन आएको गृहमन्त्रीकै जागिर च्याट, पक्रिन पठाउने गृहमन्त्रीलाई चेट बनाएको होइन भने त्यति त्राइमाम व्यक्ति अहिले कोही छैन।
हो,
अब हिजो रवि गृहमन्त्री हुँदा आफूले फाल्न मिल्दा बुढालाई एमालेको विश्वासको मत फिर्ता ल्याऊ, तिम्रो देश तिमी नै बस म हिँड्छु भनेर घुर्क्याउने आर्जु आज कोही छैन। निरीह बङ बङ झापु हान्दा, खुकुरीको कुँडा देखाउँदा, सडकमा डङरङ आँगना लडाउँदा एकजनाले कसैले सहायता नगरेर सैनिकले गएर आफ्नो घरको काँडे तारबाट अर्को छिर्ला भन्ने डर भएको ठाउँबाट त्यहाँबाट बाहिर निस्केर ज्यान जोगाएर पाउरोटी र बम खाएर बल्ल हङकङ पाछ, उसलाई आउने रहर छ छैन। शेरबहादुर चाहिँ अलिकति पनि लाज भयो, शरीरमा लाज भएको मान्छे होइन, मनमा लाज चाहिँ भएको मान्छे हो नि त शेरबहादुर होइन। लाज भएको थियो र इज्जत भएको मान्छेको लागि मात्रै बेइज्जत होला भन्ने पिर हुन्छ क्या। अलिअलि इज्जत थियो शेरबहादुरसँग र शेरबहादुरलाई मुख देखाउन लाज भयो होइन। जसको इज्जत छ उसलाई लाज हुन्छ, इज्जत भएको मान्छेलाई लाज हुने भएको हुनाले मुख देखाउन गाह्रोले शेरबहादुर बाहिर गएको हेर्नुहोस्। अनि जसलाई लाज पच्या हुन्छ, लाज शरम पच्या मान्छे कहाँ हिँड्छ? ऊ खोलेआम बजार आएर ए ठुला कुरा नगर, 3 दिन पचाएर हिँडिहाल्छ नि बनाएर आयो।
त्यो त्यसकै देउवा फर्केकै कुराले गरेर हो कि क्या रविमा पनि एकदम अहिले त्रास बढिरहेको भन्ने सुने उनले अभिव्यक्ति नै दिएका छन्। के भने परिणाम दिन नसके फेरि भदौ त्यही दोहोरिने डर छ है भनेर जुन खालको एउटा आफूभित्र डर बढाइरहेको छ नि, यो चाहिँ के देउवा आएको कारणले?
त्यो नभनेदेखि त हुँदैन होइन भनेदेखि यो अहिले त यतिखेर त तपाईँको राजनैतिक हाइट त बालेन रविको भन्दा त गगनको माथि गइरहेछ नि त पारो। राजनैतिक पारो यतिखेर कसको अगाडि बढेको छ थाहा छ तपाईँलाई? सबै भन्छन् अब गगनका दिन गए भनेर निमकान्त जस्ता छन् होइन, अब गगनको सिद्धि यस्ता। अब 2 दिन पछाडिको भविष्य हेर्दै जाऊ होइन। अब म पनि ज्योतिष त होइन होइन, रवि र बालेन सम्हालियो भने गगनलाई केही पनि अब यसले कति पनि फाइदा गर्दैन, हेर्नुहोस् केही पनि फाइदा गर्दैन। अधिवेशनले के फाइदा गर्यो र अहिले कसले गर्ला? तर यही पाराले जाने भनेदेखि यतिखेर राजनैतिक वृत्तमा होइन अझ तपाईँहरू युट्युबकै मान्छे भएको हुनाले तपाईँहरूलाई चाहिँ बुझ्ने गरी एउटा उदाहरण दिन्छु म। भ्युज जति बढ्यो वाच our पनि त्यति नै बढ्छ होइन।
हो,
शेरबहादुरको हाइट जति बढेको छ गगनको हाइट त्यति नै बढेको छ अहिले। अरू पाग्रेहरू शेरबहादुर नमस्कार गर्नेहरू तलको तलै हुनु, भ्याकुतो जति उब्रे पनि कालामुनिको कालामुनि, भ्याकुतो जति उब्रे पनि कालामुनिको कालामुनि। अब भन्नुहोस् अहिले के हुँदैछ थाहा छ तपाईँलाई? शेरबहादुरलाई रवि बालेनहरूको सहमतिमा नेपाल ल्याइँदैछ। किन भन्दा गगनलाई साइजमा राख्न। यो सन्देश सबै बजारतिर र सामाजिक सञ्जालमा व्यापक भए पछाडि ओहो शक्ति त तोसँग पो रहेछ भन्ने मान्छेलाई हुन्छ कि हुँदैन? साइड एन्ड इफेक्ट हुँदैन?
हुन्छ,
तपाईँलाई ग्यास्ट्रिकको औषधि के तपाईँले सुगरको औषधि खाने मान्छेलाई ग्यास्ट्रिकको औषधि भिडाउँछ कि भिडाउँदैन? डाक्टरले किन? सुगरको रोग त सुगर हो, तर ग्यास्ट्रिकको औषधि किन दिए? औषधिले साइड इफेक्ट गर्छ, ग्यास्ट्रिक गराउँछ, त्यसकारण ग्यास्ट्रिकको नि औषधि खानुपर्छ। यिनीहरूले ग्यास्ट्रिकको औषधि नआइकन सुगरको औषधि खाइदिए, अब पेट दुखेर कलल्ल गरे पछाडि कहिले मोटाउनु? अहिले क्रेज कसैको छ भने शेरबहादुरले नजानिदो तरिकाले त्यो नजानिदो ढङ्गले आँखैमा कसैको तस्बिर बसेछ, नजानिदो ढङ्गले भने जस्तो अब गगनको नजानिदो पाराले क्रेज बढ्यो। किनभने सरकार लाग्यो नि, कति होस नभएको भने हिजो बिहानको कुरो अहिले बिर्सिने यार। सरकार लाग्यो हो कि रविमाथि, त्यसकारण रविलाई लिएर गएर सिद्ध्याउने भने होइन, कसरी निक्रेछ रवि, टाटै पल्टाए होइन, पल्टायो पहिला सरकारले टाट पल्टाउनु सक्यो रविलाई?
सकेन।
सरकारले सिद्ध्याउँछु भने पछाडि सिद्धिँदैन, त्यो त थपिन्छ। श्रीकृष्णलाई छ नि दिनभरि बसेर कृष्णलाई गाली गर्नु न, ग्यारेन्टी गोलोकवासी तपाईँ, सायद तपाईँले यही जुनीमा दर्शन पाउनुहुन्छ श्रीकृष्णलाई, गाली गरेर चाहिँ बस्नुहोस् न। हिरण्यकश्यप र हिरण्याक्षको जस्तो फाइदा हुन्छ हेर्नुहोस्। मर्ने बित्तिकै जय र विजय भए, वैकुण्ठ गए, हो कि होइन? शिशुपाललाई मर्ने बित्तिकै कहाँ लगे? वैकुण्ठ। कालनेमी कहाँ गयो? वैकुण्ठ। वक्रदन्त कहाँ गयो? वैकुण्ठ। मधु र कैटभलाई मारिसके पछाडि ती को? जय र विजय। कसका? गेटपाले विष्णुका। कहाँका? वैकुण्ठका। वैकुण्ठ निवासी। त्यही हो अहिले हो रवि लामिछाने। यो गगनले होइन प्रमाण देखाइ देखाइ धर्काएको, ओलीले होइन लगी डोर्याएर लिएर गएर जागेको, फकाइ फकाइ के गर्थ्यो, दुइटैलाई सिद्धियो।
हो।
त्यसकारण नेपाली जनता जो भिक्टिम गराइन्छ, जसका विरुद्ध बढी आवाज उठाइन्छ त्यही आउँछ होइन। शेखर कोइरालाले आदि त बोलेका थिए होइन, बाउको इज्जत रहन्थ्यो, बाँकी बुद्धि रहन्छ भन्ने कुरो त्यसमा अर्को टुक्रो जोडेपछि सिद्धिए। किनभने पहिला गगनलाई किन गाली गर्ने? गगनले पनि यो पार्टी बनाउँदै आउँदाखेरि त्यत्रो बेलासम्मको सङ्गठन गरेको छ। गगनले सङ्गठित बनाएर लिएर आएको काङ्ग्रेस अहिले पनि काङ्ग्रेस छ, ऊ गगनसँग छैन, हाम्रै पक्षमा छ भने गगनलाई गाली गरेर हामीलाई के फाइदा हुन्छ? हामी हाम्रै पार्टीका पहिला भएका साथीलाई गाली नगरौँ, हामी आफ्नो काम अगाडि देखाएर अगाडि बढौँ भनेको थियो भनेदेखि त गगन देउबाभन्दा त एक कदम माथि शशाङ्क हुन्थ्यो नि होइन? बिउ भने बिउ, जातको बिउ हो भन्न पाउँथ्यो नि त बोधराजले। अब अहिले के भयो? बाउको इज्जत बेचेर खान बाँकी एउटा थियो त्यही शशाङ्क, त्यो पनि त उसले त्यसले पनि बेच्थ्यो। लाजा लाजा जिउनीमा परे प्रकाशमानको बडप भयो। बाउको इज्जत जिउनी खाएको शशाङ्कले आज हाट बजारमा लिलाम बिक्रीमा छ बिपीको इज्जत, गणेशमानको इज्जत प्रकाशमानले खाइदियो। महेन्द्र नारायण निधिको निष्ठा बेचेर विमलेन्द्र निधिले खाइदियो। गिरिजाको सङ्घर्ष सुजाताले चप्ल्याङट्याङ, धुन्धकारीको सङ्घर्ष के क्रान्ति होइन, प्रकाश र गङ्गादाल भएर लुछाचुँडी पारिहाले। कुन चाहिँको बाँकी राखेको छ? अब शेरबहादुरको छोराको कुरै नगर्नु, श्रीमतीको त नामै लिनु पर्दैन। हङकङमा अहिले अह जानुपर्ने रहेछ भाइ, मलाई पनि माला लाउँथ्यो कि भन्ठानेर हैरान छ अहिले।
त्यो सँगसँगै नि बोधराज सर, जुन किसिमको भदौ 23 को आन्दोलन, जुन किसिमको यो सरकारलाई अहिले निर्माण गरेर यो परिवेश आइसकेको छ नि, फेरि यही बालेन सरकार विरुद्ध नै फेरि त्यही जेनजी नेता जुन मिराज ढुङ्गानाले घोषणा गरेको छन् कि भदौ 23 गते दोस्रो जेनजी आन्दोलन हुन्छ, त्यो हेलिकप्टर ठिक्क पारेर राख्नु, बालुवाटारबाट भाग्नुपर्ने हुन्छ।
ए बाबा, अब किरे गरे मान्छेको वर्ष दिनमा बरखी त वर्ष दिन त्यही दिन बरखी हुँदैन, तिथिले गर्दा गडबड गर्दा तलमाथि पर्छ। अब पोहोर यस्ता बकमफुसीहरूका कुराहरू नराख्नुहोस् क्या। माघ 2 गते भूकम्प दिवस भनेर राखे, 1990 सालको माघ 2 गते भुइँचालो गएको भनेर। ल ठिक छ, भुइँचालो गएकै दिनलाई भुइँचालो दिवस मान्यो भनेर। आज त अलि सजग भएर बस्नुपर्छ, भुइँचालो जान्छ जान्छ, चाहिने कुरो गर्नुपर्छ। अब वैशाख 12 गते आउने बित्तिकै ओहो 72 भुइँचालो गएको दिन फेरि आयो भने अहिले दिनदेखि नै 12 गते आउनु लाग्यो भनेर थरथर थरथर भएर जान्छ भुइँचालो। चाहिने कुरा। जेनजी आन्दोलन भनेको के हो? कलर रिभोल्युसन हो। कलर रिभोल्युसनमा सबै जनताहरू, अहिले जनतालाई त्यसरी इनर्जी भ्याकुम बनेर बसेको अवस्था छ। एकचोटि रिलिज भइसक्यो, फेरि जम्मा हुनु पर्दैन, पर्दैन। पिसाब त आउँदैन, समय नपुगी पिसाब त आउँदैन। युरिनरी ब्लडरमा पिसाब भरिनुपर्छ, त्यस पछाडि मात्रै पिसाबले च्याप्छ मान्छेलाई। भनेदेखि अब पोहोरको झगडा अहिले हामी त्यस्तै गरिदिन्छौँ। जेनजी भन्ने शब्दै सिद्धिसक्यो भने जेनजी भने के थाहा छ तपाईँको? न्वारन फेरि हुन्छ, व्रतबन्ध हुन्छ, त्यो एकचोटि गरिने काम होइन।
हुँदैन।
यहाँ सुन्नुहोस्, पश्चिमाहरूको संलग्नतामा के के गर्नुपर्ने थियो हो? जनविद्रोहका नामबाट श्रीलङ्का गयो, राजापछि हट्यो।
हो,
विद्यार्थीको आरक्षणको नामबाट युथ आन्दोलन, युवा आन्दोलनका नाममा बङ्गलादेश ठोकियो। त्यही आन्दोलनको मोडालिटी नेपालमा ठोकिया भए नहुन सक्थ्यो। बङ्गलादेश श्रीलङ्काकै जस्तो बङ्गलादेशमा नहुन सक्थ्यो। अब त्यो देखिया त मान्छे सजग भइहाल्छ नि सत्तापक्ष। त्यस पछाडि नेपालमा आउँदाखेरि नौलो नाम लिएर आए, सरकारपछि पनि झुक्याउनु पर्ने थियो जेनजी। त्यो 24 गते सिद्धिसक्यो त्यसको काम, उसले जे तमाम गर्नु पर्ने गरिसक्यो जेनजीले। अब जेनजी भनेर यी भुराभुरी गराउँछ नि, जेनजी होइन है तिम्रो भान्जा भान्जी हो। जेनजीको सिद्धिसक्यो नाम, त्यसले अब काहीँ कतै केही कुनै काहीँ कसैलाई असर पसर केही पनि गर्नेवाला छैन। रोसीको बाढी जस्तै हो, रोसीको बाढीले फेरि घर भत्काउँछ, रोसीको बाढीले फेरि पोहोर बगाएको घर भत्काउँछ।
भत्काउँदैन त्यो, जति भत्काउनु भत्कै छ भने गइसक्यो।
अब गइसक्यो। जेनजी त्यही हो, रोसीको बाढी हो, त्यसले साइडका घरहरू पोहोरै लैसक्यो, अब लाँदैन, अब अर्कै घर लान्छ, अर्को नयाँ बनाएर लान्छ, नत्र लाँदैन त्यो घर। अब त्यस्तै अब जेनजी रहँदैन। नेपालबाट जेनजीको बारेमा थाहा पाए पछाडि जेनजी आन्दोलन भन्यो भने भारतमा जेनजी भनेर सफल हुँदैन भन्ने थाहा पाएपछि जेनजी क्याटेगोरीकै कक्रोच आएको हो। मोदीले व्यवस्थापन गरे, यो नाम मात्रै परेको हो। ओ नेपालमा जेनजी बोल्ता है, इधर क्या कक्रोच हो होता है भने पछाडि उसको व्यवस्थापन होता है। व्यवस्थापन भयो, मोदी जोगिए होइन। त्यो पश्चिममा त्यो चाहेन के, त्यो जसले चाहेको हो। अब जसले जे चाहेर जेनजी गराउनु पर्ने थियो, जसलाई हटाउनु पर्ने थियो, जे जे गर्नुपर्ने थियो, उसको त्यो काम तमाम। अब बाँकी रहेकाले छ नि, हिजो त्यसरी नै खाइदियो भने त्यस्तै हो। उही रवि लामिछानेले हस्ताक्षर गरेर भोट आयो भन्ने थाहा पाए पछाडि राजा ल्याउनलाई राजावादीहरूले हस्ताक्षर बटुलेर हिँडे जस्तो। लाटा केही पनि बनाउन पनि सक्दैनन्, यो गफ न सफ हुन्छ, हेर्न तातो न पुत्लो हुन्छ। अर्काले जे गर्यो त्यही हुन त। अब म त पहिल्यैदेखि चिन्छु, मैले 51 साल पछाडि च्यारिटी सोमा अर्काले टिकट काट्दै पछाडि मात्र नेपाली फिल्म हेरेँ। कति वर्ष थाहा छ तपाईँलाई? 60-65। त्यस पछाडि त मलाई फिल्म हेर्नै मन लागेन। अब म आफ्नै पाराले भएँ होइन, आफैतिर व्यस्त भयो। फिल्म हेरेर मलाई अब त फिल्मको कहानी साहानी देख्ने बित्तिकै थाहा हुन थाल्यो। अब कहिलेकाहीँ टाइम पासमा छेउमा बस्यो भने मात्रै हेर्न थाल्यो भने अहिले पनि इन्ट्रेस्ट लाग्छ, अलिक परसम्म गइन्छ। अब हाते टिभीतिर घरमै होइन, भित्ते टिभीतिर हेरिन्छ, हेर्नुहोस् हला गएर हेर्दिनँ म। म फिल्म हेर्न त्यागेको चाहिँ कहिले, मलाई नेपाली फिल्मै हेर्दिनँ भन्ने मैले, ल हेर्दै हेर्दिनँ म, पैसा तिरेर नि हेर्छु म। किन थाहा छ? हिन्दी फिल्म र नेपाली फिल्म दुवै हेरियो, अलिअलि हिन्दी बुझ्न थालियो। ए बाबा डाइलगै शुद्ध यो नेपालीमा उल्टा गरेर लाउने, ल ल ल ल ल युगदेखि युगसम्म भनेर यहाँ हेर्न गएको कयामत से कयामत तक रहेछ यार, जे पनि डुप्लिकेट गर्ने
सबै हिन्दीको कपी
को गर्ने त नि? यो शब्द पनि त्यही, डाइलग पनि उही होइन। देखिया छ मैले मराठीमा मराठी फिल्महरू छन् नि त, सिङ्गम,
छन्।
सिङ्गम यतापट्टि हिन्दी डबेड छ नि त होइन, बडीगार्ड उता छ, बडीगार्डलाई फेरि सलमान खानले खेलेको छ नि त। त्यही कथावस्तुलाई त्यसैलाई डायलगहरू तिनै राखेर पात्र फेरेर प्रस्तुति गरिनु र त्यसलाई डबिङ गरिएको है भनेर लेखिएको डबिङ फिल्म भनेको चाहिँ त्यो भाषामा पहुँच नभएका र हिरो अथवा पात्रहरूलाई परिचित नभएका व्यक्तिहरूलाई त्यो कथाको सार पुर्याउने र कमर्सियल रूपमा आम्दानी गर्ने उद्देश्यले त्यो गरिन्छ। तर ए मैले आफैले लेखे भनेर अर्का सार्नु हुन्छ भने रवि लामिछानेले विधान लेखे जस्तो, पार्टीको विधान लेखे जस्तो कि लेखे आफ्नो। नेपाली जनताको वास्ता नेपालीमा बुझिया छ, हिन्दी बुझ्ने होइन क्यारे, हिन्दी नबुझ्नेलाई त नेपालीमा त वा क्या सोचेर लेख्या, कथाकार त अन्तै छ।
ठिक छ बोधराज सर, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जाँदा जाँदै राजा ल्याउँछु भनेर मिलेका दुई व्यक्ति जो दुर्गा प्रसाई र धवल शमशेर राणा पार्टी दर्ता नहुँदैखेरिमा दुई व्यक्ति एक एक ध्रुवतिर लागेको देखियो। के को उपरले काम गरिरहेछ यो?
एक्लै राजा
छुट्टा छुट्टै धवल शमशेर छुट्टै पार्टी दर्ता गरे, दुर्गा प्रसाई अब पछि अर्को कुन पार्टी फेरि गएर दर्ता गर्ने अरे। हजुर के हो यो?
त्यो होइन, यस्तो दुर्गा प्रसाई धवल शमशेरलाई थाहा भयो एक्लै चाहेर राजा ल्याउन सकिँदैन, उनीहरू निष्कर्षमा पुगे। त्यसकारण एक्लै हुँदैन, धेरै हुनुपर्छ भने पछाडि अब दलै धेरैवटा बनाउँ भनेर दुर्गाको छुट्टै, धवलको छुट्टै, बोधराजको छुट्टै, हेमन्तको छुट्टै, धेरैवटा दलको चाहना राखे पछाडि सजिलो हुन्छ, राजा आउँछन्।
अनि मात्र राजा आउँछन्, त्यो खालको सोच छ।
छोड्नुहोस् के राजावादीहरूको मैले अलिकति राजै ल्याउनुपर्छ भनेर राजैमा मात्र चाहिँ होइन, म पछाडि जोडिया ट्याग क्वेसनहरू अर्थात् जनताका आवाजहरूसँग म दुर्गा प्रसाईसँग सहमत छु। हेर्नुहोस्, त्यतिसम्म भेटघाट नै छ, ऊ पनि छ, म त्यो मानेमा दुर्गा प्रसाईसँग म सहमत छु। भुइँ मान्छेका आवाज र अहिलेका पीडाहरू सम्बोधनका उपायहरू उनले उपाय कसरी भनेका छैनन्, तर सम्बोधन गरिनु पर्यो भन्ने माग राखेका छन्। त्यो राख्या त्यो मामलामा म दुर्गा प्रसाईसँग सहमत छु। हेर्नुहोस्, अन्य कुराको राजनीति भने तपाईँको परिवेश हो, छोडिदिनुहोस्। यो हिजो आएर शेरबहादुरले राजा थर्कायो नि, भोलि बिहान शेरबहादुर र ओली प्रचण्ड मिल्दाखेरि पनि रासोपाको झाड झार्न सकिएन भने उनीहरूलाई शक्ति थप शक्ति चाहियो भनेदेखि यी शक्तिका लागि होइन एक एक मोर होइन एक एकवटा डबल बनाएर सुनका डबल बनाएर जान्छन् ज्ञानेन्द्र कहीँ जान्छन् के? हङकङ बसेर शक्ति फिर्ता गर्नु पर्यो भनेर 82 वर्षमा खोज्ने मान्छे साठ दाजु बोठा खोज्दैनन्, खोज्छन्। बरु तिनमा मलाई लाग्छ, अरूमा लाग्दैन।
ठिकै छ बोधराज सर, हामी जाँदा जाँदै बालेन सरकार र जनतालाई दिने अन्तिम सुझाव तपाईँको के छ?
बालेन सरकारले अहिले गरेको र पहिलाकाले गरेका कामहरूलाई टक्लकै छोडिदिएर सर्लकै छोडिदिने र नयाँ तरिकाले काम गर्ने।
नयाँ तरिकाको काम पनि देखियो नि त, हेटौँडाको हेटौँडा कपडा ठुलो
त्यस आबै त्यो त पहिलाको भन्दा गद्दार काम हो, त्यो त कबाडी काम हो।
कसरी
हैट, यस्ता कबाडी कामहरू तपाईँ कसरी हो? नेपाली जनता छ नि हो चाहेन।
आफ्नै देशमा अनि फ्याक्ट्री कारखाना खोल्दाखेरि त राम्रो होला नि त बोधराज सर।
सरकारले खोलो त गलत भयो, व्यक्तिले खोल्नु पर्थ्यो। व्यापार सरकारले गर्ने होइन क्या। सरकारसँग कहिले पनि जनताको विनोद चौधरी र नेपाल सरकार कम्पिटिसन हुन्छ। त्यो विनोद चौधरीको योगदान कहाँबाट लिने, विनोद चौधरीको कर छल्या भयो कर कसरी लिने, करमा सहुलियत कति दिने, रोजगारी कति दिएको छ, विनोद चौधरीको संरक्षण कसरी गर्ने, त्यो काम हो सरकारको, न कि विनोद चौधरीसँग कम्पिटिसन गर्ने। यस्ता पाङ्रे कामहरू गर्ने सरकारले गर्नुपर्ने के हुन्थ्यो? हेर्नुहोस् है, म तपाईँलाई भनिदिन्छु। कपडा उद्योग खोल्ने होइन, यो गैबार काम हिजोकाको जस्तै हो। नेपालमा कम्युनिस्टहरूले सरकारका आफ्नै उद्योग हुनुपर्छ भनेर भने कम्युनिस्टहरूले सरकारी हुन्थ्यो नि त। उद्योग धन्दाहरू राज्यले खोल्छ, राज्यले रोजगारी दिन्छ, मजदुरहरूले काम गर्छन्, उनीहरूको मजदुरको ग्यारेन्टी गरिन्छ, शासकहरू पोलिट ब्युरो आउँछन्, तिनले शासन गर्छन्। आफ्ना छोराछोरी शासन गर्ने, अर्का छोराछोरीले भाँडा माझ्नु पर्ने भन्ने नियतको कम्युनिजम व्यवस्थाबाट त्यसको स्कुलिङमा बसेका जनताहरूलाई राज्यले उद्योग खोल्यो भने पछाडि वा भने योभन्दा गद्दार काम र काम न काजको काम, यस्ता कामले सरकार कहिले लाग्छ? कहिले पनि लाग्दैन। सुन्नुहोस्, लाग्छ कतिखेर भने त्यो अहिले हेटौँडा कारखानाबाट त्यो कारखानाको जमिन छ, प्लान्ट छ, प्लान्टमा परिमार्जन गर्नुपर्ने छ। 2 वर्ष 3 वर्षमा ट्याक्स फ्री दिन्छु, के दिन्छु, कसले चलाउने, यसलाई एक्सप्लान कसरी गर्ने। त्यस पछाडि मलाई 3 वर्षभित्र मिनिमम 1000 मान्छेलाई रोजगारी दिनु पर्यो र राज्यलाई मिनिमम यति 2 करोड 3 करोडसम्मको ट्याक्स दिनु पर्यो। सोको लागि खोल्नलाई भनेर आह्वान गरेर निजीकरण छ नि, जग्गै शुद्ध बेचे नि त हिजो, त्यो होइन। राज्यको सम्पत्ति राज्यसँग राखेर मोडालिटी 50औँ छन् क्या, त्यो मोडालिटीबाट राज्यलाई बोझ नहुने गरी त्यहाँबाट रोजगारी सिर्जना हुने गरी सोच्या भए एडभान्स सोचाइ हुन्थ्यो, हेर्नुहोस् कन्सेप्ट हुन्थ्यो। सरकारले हस्तक्षेप गर्ने कहाँ थाहा छ तपाईँलाई? अहिले सर्वाधिक रूपमा सबैले खाएको रोजगारी छ नि, त्यो रोजगारी खारेज गर्नु भन्छु मैले। सबै रोजगारी खारेज गरिदेऊ। त्यो कुन थाहा छ? सार्वजनिक यातायात। कालो प्लेटको गाडी जम्मै सरकारको हुनुपर्छ, जनताले लिएर गएर त्यहाँ डुबाउने होइन, जनताको जम्मै जिम्मेवारी होइन त्यहाँ, त्यो सरकारको जिम्मेवारी हो। Public transport, public health, public education, तिनवटा चिजमा सरकारले आफ्नो क्षमता बढाएर लिएर जाने हो। यो भनेको स्वस्थ जनशक्ति हो, सर्वसुलभ वस्तुको आपूर्ति र अनि त्यसपछि गएर तपाईँको दक्षतापूर्ण जनशक्ति उत्पादन, यसा तिनवटा कुरा राज्यले लिने हो। भोलि बिहानदेखि तपाईँले यो सार्वजनिक यातायातको जम्मै त्यो सरकारीकरण गर्नुहोस् त, हरेक चालक र सहचालक सरकारी ड्राइभर हुन्छ बाबा, अनि उसको ड्युटी हुन्छ इन टाइममा पुर्याउने, बुझ्नुभयो?
हो।
अनि त्यस पछाडि मात्रै पङ्चुअलिटी पाइन्छ, उनीहरूलाई डेडिकेटेड लाइन दिइन्छ, अनि त्यस पछाडि व्यक्तिले कार्ड किन्छ। अनि विश्व बजारको त्यसरी चलेको छ। अनि त्यहाँ कम्पिटिसन गरिँदैन, दुईजना मान्छे चढाइन्छ अरे भनेर एक्सिलेटर दाब्ने काम पनि हुँदैन, दुईजना मान्छे परबाट आउँदैछन् भनेर कुरेर बस्ने समय पनि हुँदैन, बाटो जाम गराएर अर्को गाडीमा चढ्छ। सिट फुलभन्दा राख्न पाइन्न, सिट फुल लाइट अर्को बालिदिन्छ, कुद्यो, 5-5 मिनट 10-10 मिनट आउँछ सरकारको। राज्यले त्यसा लगानी गर, गाउँले छोरालाई डुबाउने, अप्ठ्यारा पार्ने, कर उठाउने, त्यहाँ गरेको छ। अनि सरकारले ट्याक्स नलिकन त्यो गाडी चलाए पछाडि सब्सिडी दिएर अनि सार्वजनिक यातायातलाई सस्तो बनाइन्छ। त्यसपछि मात्र सार्वजनिक ट्रान्सपोर्ट सस्तो भए पछाडि अनि एमआरपी राखेर देशभरि सामान बेच्न पाइन्छ। एमआरपी ला भनेर भन्छ, कम्पनीले के गर्छ? कालो प्लेट पाउँदैन गाडी। सिमेन्ट फ्याक्ट्रीहरूले के गर्छन्? आफ्नो सिमेन्ट बेच्नलाई आफैले ट्रक किनेर राख्छन्।
हो।
अनि ट्रक किनेर राखिसके पछाडि ट्रक कतिवटा किन्छन् उनीहरूले, त्यो किनिसके पछाडि उनीहरूले वर्षभरिको हिसाब गर्छन् ट्रान्सपोर्टेसनमा पूर्व मेचीदेखि महाकालीसम्म होइन, जहाँको ताहीँ, जस्तो कोको कोलाले पेप्सी कोलाले पेप्सी कोलामा पनि पेप्सीको रेट त्यही, र तपाईँ ताप्लेजुङ जाँदाखेरि पनि पेप्सीको रेट त्यही, सूर्यटोबाको चुरोटको सिमरामा गएर खाए नि रेट त्यही, धनगढीमा खाए पनि त्यही, यहाँ चाहिँ नजिक त्यहाँ नजिक भनिन्छ। हो, यो सबै कुराहरूको ट्रान्सपोर्टेसन कस्ट कति हुन्छ त्यो जोड्छ, कस्ट अफ प्रडक्सनमा per bag per piece cost of production बन्छ। अनि त्यस पछाडि उसले देशभरि सेम रेटमा सर्र बेच्छ। अनि पो तपाईँको मूल्यको तलमाथि भन्ने कुरो हुँदैन। अहिले एमआरपी कसरी राख्ने? आज वीरगन्जबाट काठमाडौँ आएको भाडा 20,000 10 टनको, पर्सि 27,000, त्यो 14 रुपियाँ पैसा कसले तिर्ने? कसले तिर्ने? 100 हो, 7,000 बढे पछाडि 70 रुपियाँ कसले तिर्ने हो? तिर्छ कसैले? हो। अब एमआरपीमा त्यहाँ टाँस दिएर अहिले दिन भाडा कम, भोलिपल्ट भाडा, त्यो फ्लेक्सिबिलिटी मिलाउने कसरी? यी कुरालाई चाहिँ तपाईँ राज्यले लियोस् न। यो गर्यो भने पो अब तपाईँको पञ्चालिटी लिन्छ, सम्झौता हुन्छ, जनता छोरो त्यहाँ रहन्छ, जनताका छोराहरू सबै काम गर्ने मान्छेहरू रहन्छन्, कम्पिटिसन हुँदैन। Public transport, public health, public education, सार्वजनिक शिक्षा, सार्वजनिक यातायात, सार्वजनिक स्वास्थ्य, यी तिनवटा कुरामा राज्यले हस्तक्षेप गर्ने हो। त्यहाँनिर लिएर गएर सब्सिडीहरू सबै राखेर राज्यले गराउने हो। इन्सुरेन्स लिने, के गर्ने, जनतासँग लिन पर्ने ट्याक्स त्यो प्रोग्रामको लागि, त्यो प्रयोजनका लागि ट्याक्स लिने हो र त्यो प्रोभाइड गर्ने हो जनतालाई। बाँकी काम जनता आफू गर। अब फ्याक्ट्री खोल्छ रे, जुट मिल खोल्छ रे, ह्याट बौला कामहरू छोड, सरकार जाओ यार, खेतालो बन्न, ठेकेदारी गर्न जाऊ, हावा गफ गरेर। विश्व इतिहास कहाँनिर गएको छ, कहाँ छ अहिलेको जमाना, समय के? विश्व परिवेशमा ग्लोबलमा आज अर्जेन्टिनाबाट 60 करोड लिटर भटमासको तेल आइरहेको छ। हाम्रो देशमा बाई प्रोडक्ट भनेको एउटा उत्पादन गर्दाखेरि साइडमा लाउने अर्को उत्पादन। धान रोप्दाखेरि खेता ढिला रोप्ने भटमास, मकै छर्दाखेरि मकैभित्र रोप्ने भटमास, मकैभित्र होइन, असारमा छ नि, बाई प्रोडक्ट होइन, एउटा रोप्दाखेरि अर्को।
हो। हो
त्यो भटमासको तेल now days अर्जेन्टिनाबाट 60 करोड लिटर आउँछ। यो हाम्रो पाखा पँधेरा जम्मैतिर फल्छ। त्यो कसरी फलाउने, किसानलाई कसरी त्यसमा लिएर गएर हाल्ने ताकि घाटा नहोस्, यो सोच्नु छैन। हिजोका शेरचन्द ओलीले जे सोच्या त्यही म गर्छु भनेर गएका यस्ताले अब दिन यही आउँछ। हिजो बल्ल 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 त्यत्रो कुटेर हेलिकप्टर चढाएर लगाटे, आज आएर के रे के रे भने पछाडि ए होइन होइन अरे। म तपाईँलाई उदाहरण दिन्छु टेरामक्स बस्नेतको। अब टेरामक्स भन्दिनँ, अदालतले गयो, हटेको टेरामक्स बस्नेतले, टेरामक्स बस्नेतबाट हटेको टेरामक्सले के भने थाहा छ? राजकुमार श्रेष्ठले चुनाव जित्यो, मोहनबहादुर बस्नेतले चुनाव हारे। हारिसके पछाडि ओइ राजकुमार यहीँ छ, हजुर हजुर किन दाइ किन दाइ भन्दै गयो माओवादीको। गएपछि छेउमा गए पछाडि जा एकपल्ट चुरोट किनेर लिएर हस् दाइ, दौडेर गयो।
हो
अब त्यहाँ बसेको जनताले भोट हालेर चुनावमा म काङ्ग्रेसीहरू ती बसेको छ, माओवादी जितेको राजकुमार हारेको मोहन बस्नेतलाई चुरोट किन्दैन दौडेर जान्छ, त्यो पनि ए आइज भनेर घर चुरोट लिएर भने पछाडि अराएको मान्छ। अब कस्तो चाहिँ नेता छानिएछ, जनतालाई कस्तो पर्यो होला फिलिङ्स, त्यो भोट हाल्ने मान्छेको कस्तो भयो होला आत्मग्लानी। यस्तै कुरा गर्छन् बाबा यिनीहरू नयाँ रे भन्नु छ बाबा। ए नयाँ मात्रै भएर हुँदैन क्या, नयाँ भने पछाडि सुकिलो पनि हुनुपर्छ क्या, कुच्या मुच्या पनि हुनु हुँदैन क्या नयाँ भने।
भन्छ नयाँ र पुरानो।
कुचेको दैलो मैलो जम्मै भरिएको त्यसलाई नयाँ भनेर पत्याइन्छ। यो मेरो 3 साल अगाडि किने सर्ट, यो मेरो पोहोर किने प्यान्ट, यो जहिले पनि लगाइराखेको थिएँ, यो त यो 2 वर्ष कान्छो छ त, यो कहिलेकाहीँ पालो आएको थियो बर्खा बर्खा लाउँदाखेरि, यो अहिले कुन चाहिँ सुकिलो? मान्छेलाई सोधे माथिल्लोलाई नयाँ या तल्लोलाई पुरानो भनिहाल्छ नि। त्यो नयाँ र पुरानो भन्ने केही हुँदैन।
ठिक छ बोधराज सर, हस्, यहाँलाई सङ्घर्ष मात्र, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।